सबै ज्वाइँहरू, छोरीहरू, नाति नातिनाहरूलाई पनि हामीले सम्मान नगरिरहन सक्दैनौँ, किनभने यो ठाउँमा यति ठुलो रकमको जग्गा यहाँले करिब 3.5 कट्ठा जग्गा हामीलाई प्रदान गर्नुभएको छ, यो संस्थालाई प्रदान गर्नुभएको छ। म सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि भन्छु र यहाँहरूले जुन सहयोगी भावनाले यो जग्गा प्रदान गर्नुभएको छ, यसको सही ढङ्गले सदुपयोग गर्नको लागि हाम्रो तर्फबाट हामीले निरन्तर रूपमा लाग्ने र यो भवनलाई यहाँहरूले जुन लक्ष्य, जुन उद्देश्य राख्नुभएको छ, हामीले अघि नै मातृकाजीले भन्दै हुनुहुन्थ्यो, प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहनेछ। यसको केन्द्रीय कार्यालय राजधानी विराटनगरमा रहे पनि मन्त्रालयहरू सुन्दरहरैचा, इटहरी र विराटनगर ग्रामथान आसपासमा चाहिँ रहनेछ भनेर हामीले हिजो विधेयक पास गर्दै त्यो कुरालाई हामीले पारित गरिसकेको अवस्था छ। यो ठाउँ सुविधा सम्पन्न नै छ। भोलि त्यस्तो पर्दा अनुकूलता हुँदाखेरि यहाँ यो ठाउँमा केही त्यस्ता मन्त्रालय र कार्यालय पनि ल्याउन सकिने हुन सक्छ। तत्काल अर्को ठाउँमा भवन बनाउन र निर्माण नहुन्जेलसम्म हामीले त्यो काम पनि गर्न सक्ने अवस्था हुन्छ। हामीले यो ठाउँको मुहारलाई हेर्नु पनि छ। यो ठाउँका जो जनताहरू हुनुहुन्छ, यहाँहरूले दिन रात नभनिकन खट्नु भएको छ, लाग्नु भएको छ। पार्टी आफ्नो ठाउँमा छ। हामी निर्वाचनको बेला अब एक महिना हामी राजनीति गरौँला, तर 365 दिनमा हामीले 335 दिन विकास निर्माण र समाजसेवामा लाग्ने हामीले त्यो प्रेरणा हामीले चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। सबैलाई त्यो ऊर्जा दिनुपर्ने हुन्छ। जुन ठाउँमा विवाद हुन्छ, वाद विवाद हुन्छ, त्यो ठाउँमा विकास निर्माणका कार्यहरू हुँदैनन्। हाम्रै सुन्दरहरैचामा पनि त्यस्ता केही ठाउँहरू छन्, त्यहाँ कुनै समिति निर्माण गर्नु पर्यो, कुनै कार्य गर्नु पर्यो भने के हुन्छ भने त्यहाँ विवाद हुन्छ, वाद विवाद हुन्छ। वाद विवादको बावजुद हामीले त्यहाँ काम गर्न सक्ने अवस्था हुँदैन।
ब्याट्री।
धेरैपल्ट पैसा पनि फिर्ता गएको अवस्था छ र यो ठाउँ त्यस्तो छैन। हामीले त्यो संस्कार सिकाएको छैन। यो साबिक इन्द्रपुर, यो ठाउँमा यहाँ रहेको सुकुना बहुमुखी क्याम्पस, जो पूर्व क्षेत्रकै अत्यन्त महत्त्वपूर्ण क्याम्पसको रूपमा हामीले स्थापित गरेको छ। यो क्याम्पस सञ्चालन गरिरहँदाखेरि पनि पोहोरतिर परतिरका मान्छेहरू जुधिरहन्थे, बाजिरहन्थे। हामीले यो ठाउँमा क्याम्पस स्थापना गऱ्यौँ। राजनीतिक रूपमा हामी विभिन्न ठाउँमा विभिन्न पाटो पक्षमा चाहिँ थियौँ, तर यहाँको चाहिँ विकास निर्माण, यहाँको चाहिँ काम गर्ने सवालमा सबै पार्टी हामी एक ठाउँमा थियौँ। त्यो हाम्रो एउटा संस्कार हो, हाम्रो कल्चर हो। जसरी विवाद गर्ने, बाज्ने मान्छेहरूको चाहिँ एउटा कल्चर हुन्छ, त्यसरी नै सहकार्य, सहमति, सहअस्तित्वलाई हामीले स्वीकार्ने यो हाम्रो चाहिँ कल्चर हो। त्यो कल्चरलाई हामीले मर्न दिनु हुँदैन। चुनाव एकपल्ट मात्रै आउँदैन, चुनाव यस्ता पटक पटक निर्वाचनहरू हुन्छन्। त्यो निर्वाचनमा मतदाताहरूले आफूलाई मन परेको व्यक्ति, आफूलाई मन परेको पार्टीलाई निर्वाचित गराउनु तपाईँहरूको चाहिँ कर्तव्य हो। तर आज हामी यो भवन निर्माण गरिरहँदाखेरि प्रदेश नम्बर 1 मै यहाँ हाम्रो चाहिँ सहरी विकास भवनको इन्जिनियर साहब हुनुहुन्छ। यही मात्र त्यस्तो भवन होला। मुख्यमन्त्री हिजो पूर्व मुख्यमन्त्री शेरधन राई भोजपुरमा पनि त्यो भवन यसरी बनेको छैन। कुनै जिल्लामा कुनै ठाउँमा भवनहरू चाहिँ पुरा भए।
छैन, बनेको अवस्थै छैन। मैले अत्यन्त धेरै पहल गरेर प्रयत्न गरेर यो ठाउँमा चाहिँ भवन बनाउनुपर्छ भनेर म जसरी लागेँ त्योभन्दा बेसी यहाँका साथीहरू लाग्नुभयो, जसले जग्गा दिनुभयो। जग्गादाताको रूपमा यहाँ मकरबहादुर श्रेष्ठको जो परिवार हुनुहुन्छ त्यो परिवारका सदस्यहरूले जग्गा दिनुभयो भने त्यसरी नै यसलाई चाहिँ बाटो देखाउनको लागि हाम्रो यहीँको चाहिँ समाजसेवी व्यक्तित्व जो मोहनलाल श्रेष्ठ, सुरुमा 20 लाख रुपियाँ आएको थियो, 20 लाखले भवन बनाउने भनेर उहाँहरू लागिराख्नु भएको थियो। मैले भने यो 20 लाखले अहिले हामीले भवन नबनाऊँ, डिपिआर गरौँ। डिपिआर गरिसकेपछि हामीले महत्त्वपूर्ण भोलि भवन बनाउन सक्छौँ, ठोस योजना हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यो योजना सञ्चालन गऱ्यौँ भने हामीले यहाँ महत्त्वपूर्ण भवन निर्माण गर्न सक्छौँ। तपाईँहरूले 20 लाखको भवन बनाउनु भयो भने अहिले पैसा सकिन्छ, अर्को पल्टदेखि हामीले चाहिँ पैसा प्राप्त गर्दैनौँ, पहिला डिपिआर गरेर हामी अगाडि बढौँ भनेर साथीहरूलाई भनियो। र मेरै घरमा गएर मोहनलाल दाईले भन्नुभयो, त्यो शोभितमान ज्वाइँलाई चाहिँ हामीले भन्यौँ भने यो पहिला अगाडिपट्टि हाम्रो चाहिँ दुध डेरीमा यो भवन बनाउनको लागि त्यहाँ मलाई शिलान्यास कार्यक्रममा बोलाउनु भएको थियो डेरीको। मैले त्यहाँ पनि बोलेको थिएँ, तपाईँलाई एउटा सामुदायिक भवन यो ठाउँमा म निर्माण गर्छु भनेर बोलेको थिएँ। तर हाम्रो सहरी विकासको तर्फबाट 3 कोठा जग्गा चाहिने, त्यहाँ हाम्रो 1 कोठामै जग्गा भएको कारणले गर्दाखेरि त्यहाँ भवन नहुने अवस्था भयो। पछि साथीहरू मसित, डेरीको साथीहरू मसित पनि रिसाउनु भयो। मैले भने तपाईँको ठाउँमा पनि म पैसा हालिदिन्छु, त्यहाँ पनि भवन बनाउनुहोस्, तर मालदाई यहाँ हाम्रो चाहिँ मोहनलाल दाई हुनुहुन्छ, उहाँले ज्वाइँलाई तपाईँले कुरा गर्नुहोस्, लु जग्गा हामीले चाहिँ के गरौँ भने सहमति गरेर जग्गा लियौँ, ठुलो ठाउँ चाहिन्छ। अब हामीले डिपिआरको तयारी अवस्थामा चाहिँ पुर्याएको अवस्था छ। यदि डिपिआर गरिसकेपछि भवन बनाउने ठाउँ भएन भने हाम्रो बदनाम हुन्छ, त्यसो हुँदाखेरि तपाईँले कुरा गर्नुहोस् भनेर उहाँलाई मैले भने। अनि उहाँहरू जानुभयो। फेरि पटक पटकको छलफल पछाडि दुध डेरीमा पनि हामीले सञ्चालन गऱ्यौँ, त्यहाँ पनि पैसा मैले हालिदिएँ, यहाँ पनि हामीले चाहिँ यो भवन बनाएका छौँ। आज यो भवन निर्माण भइरहँदाखेरि यहाँ म हेर्छु, मैले हेरिराखेको छु, विभिन्न राजनीतिक पार्टीका मान्छेहरू छौँ हामी। राजनीतिक पार्टीहरूले हामीले निर्वाचनमा निर्वाचित भइसके पछाडि हामीले आज सबै कार्यक्रमका चाहिँ उद्घाटन गर्नुपर्ने हुन्छ। 5 वर्षभित्रमा सुरुमा शिलान्यास गर्ने, गएको वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म शिलान्यास गर्ने हो, तर चौथो र वर्ष पाँचौँ वर्ष हामी शिलान्यास गर्ने कार्यक्रममा चाहिँ हामी हुनुहुँदैन। चौथो र पाँचौँ वर्षमा शिलान्यास गर्ने भनेको हामीले जनताको चाहिँ आँखामा चाहिँ छारो हाल्ने भन्दा अर्को कुनै काम हुँदैन। त्यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आज तपाईँको भवन बनाउँछु भनेर हामी चाहिँ शिलान्यास गर्न गयौँ भने तपाईँका चाहिँ आँखामा चाहिँ हामीले चाहिँ छारो हालिराखेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अघि माओवादी केन्द्रको चाहिँ अध्यक्ष या नगर अध्यक्षले भन्दै हुनुहुन्थ्यो, यहाँ हामीले थिति बसाउने कि बेथिति चाहिँ पूर्ण ढङ्गले काम गर्ने। आज 2 ट्र्याक्टर, 2 टिपर गिटी अनि 2टा पोलका पछाडि हामी कुद्ने कि ठोस योजनाका साथ हामी अगाडि बढ्ने, यहाँको चाहिँ बाटोघाटो चाहिँ निर्माण गर्ने, यहाँका चाहिँ पुल पुलेसाहरू निर्माण गर्ने, यहाँका चाहिँ जनताका चाहिँ दैनिक जीवनयापनका चाहिँ समस्यालाई चाहिँ समाधान गर्ने, यहाँ स्वास्थ्य चाहिँ चौकी निर्माण गर्ने, विद्यालय भवनहरू चाहिँ निर्माण गर्ने काममा हामीले ठोस काम गरेका छौँ। त्यो म दावाका साथ भन्छु। यस्ता भवन 15 देखि 20 वटा मैले यही मेरो क्षेत्रमा करिब करिब सबै अन्तिम चरणमा पुगिसकेको अवस्था छ। आज शिलान्यासको म चरणमा छैन। त्यसो हुँदाखेरि यो मैले तपाईँलाई चाहिँ गर्वका साथ भन्छु, निर्वाचन आएको छ, म धेरै कुरा राख्दिनँ। निर्वाचनमा तपाईँले आफ्नो मन परेका मान्छेलाई मत दिनुहोस्, मलाई दिनुपर्छ भनेर म भन्दिनँ। हामी विकास निर्माणमा, यहाँको चाहिँ यो ठाउँको चाहिँ निर्माणमा हामी के हो भने निरन्तर लाग्नेछौँ। तपाईँले भोलि मत दिए पनि लाग्नेछौँ, नदिए पनि लाग्नेछौँ र तपाईँको सारथी बनेर फेरि म अघि पछि पार्टीले चाहिँ पत्यायो भने म कुनै पार्टीको तर्फबाट चाहिँ तपाईँको टिकट लिएर चाहिँ आउनेछु। आउँदाखेरि तपाईँले यसले ठिकै काम गर्छ, यसलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ, सहयोग गर्नुहोला। नभए यदि सहयोग गर्न सक्नु भएन भने विरोध चाहिँ यहाँहरूले चाहिँ गर्नुहुने छैन। यही विश्वासका साथ आज यो महत्त्वपूर्ण कामको हामीले उद्घाटन गरेका छौँ। यो उद्घाटनको माध्यमबाट सबै साथीहरू यहाँ चाहिँ जोडिनु भएको छ। सबै पार्टीका, राजनीतिक पार्टीका, सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ र यहाँ प्राविधिक कार्यालयको हाम्रा चाहिँ सहरी विकास प्राविधिक चाहिँ हुनुहुन्छ। सबैलाई म यो आफ्नै वार्ड पनि भएको हुनाले यहाँलाई पुनः म स्वागत पनि भन्छु। यहाँलाई चाहिँ हार्दिक धन्यवाद, बधाई भन्दै यो कार्यक्रममा बोलाउनु भयो, यो अवसर दिनुभयो आयोजक सम्पूर्ण यहाँको चाहिँ संस्थाको अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सबैलाई यहाँहरूलाई चाहिँ धन्यवाद भन्छु। त्यसै गरी हाम्रो सल्लाहकार समिति छ, अनुगमन समिति छ, यी सबैलाई म हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।